यो धेरै लामो छ। अनि म काठमाडौँ गएको थिएँ। काठमाडौँ गए पछाडि म काठमाडौँबाट झापा हिँड्दै आएको थिएँ।
हिँड्दै झापा आइपुग्नु भयो पैसा नभएर?
एकदमै म झापा हिँड्दै आएको थिएँ, पैसा नभएर म।
हजुर,
अनि त्यहाँ आएँ, आउँदा आउँदै आउँदा आउँदै म पत्लाएको जङ्गलमा पनि म सुतेको व्यक्ति हो। पत्लाएको जङ्गलमा सुत्दाखेरि तपाईँ पत्याउनु हुँदैन, अहिले त्यतिखेर मसँग त अब बाघसँग मेरो सामना भएको छ। म चाहिँ राति बिहान 5 बजेको रहेछ, म त्यही सुतेको रहेछु बाटोको छेउमा।
बाक्सा। हजुर,
अब मैले चाहिँ अब रक्सी खाएर सुतेको यसरी उठ्दाखेरि बाघसँग यसरी आँखा जुताजुत भयो। अनि जुताजुत भएपछि एकदमै जुताजुत भएपछि बाघ त्यतिको भयो। अनि मैले चाहिँ त्यतिखेर प्रभुको नामले, अनि मलाई कसो कसो कता कता अब एकजना अङ्कलले भन्नुहुन्थ्यो प्रभुमा विश्वास गर, प्रभुमा विश्वास गर भन्नुहुन्थ्यो। अनि हाम्रो बिशप डाक्टर नारायण शर्मा हुनुहुन्थ्यो, उहाँको आत्मिक रेडियोमा मैले कहिले काहीँ सुन्ने गरेको थिएँ बिहान बिहानै।
यहाँहरू सबैलाई जय मसीह। यो हो Trust in God YouTube channel. हामी यस च्यानलमा परमेश्वरसँग मानिसका सम्बन्धको बारेमा कुरा गर्छौँ। परमेश्वरको लागि जीवन समर्पण गर्ने व्यक्तित्वहरू जसको बारेमा हामी कुरा गर्छौँ, उहाँहरूको गवाही सुन्छौँ र उहाँहरूले मानिसहरूलाई सुसमाचार सुनाउँदा पाएका जति पनि दुःख कष्ट अनि सँगसँगै खुसीका कुराहरू पनि हामी सुन्छौँ। हामी समग्रमा जीवन गवाही यस युट्युब च्यानलमा यस भिडियोमा प्रस्तुत गर्छौँ। आज पनि हाम्रो कार्यक्रममा यस्तै गवाही हुनुभएका एकजना व्यक्तित्व हुनुहुन्छ। आजको अतिथिसँग हामी विस्तृतमा कुरा गर्नेछौँ। आउनुहोस् सुरु गरौँ आजको नयाँ एपिसोडमा नयाँ अतिथिसँगको नयाँ कुराकानी। Trust in God YouTube channel हेरेर बसिरहनुभएका सबै दर्शक महानुभावहरू, आजको नयाँ एपिसोडमा हामीसँग नयाँ अतिथि हुनुहुन्छ र आजको अतिथि हुनुहुन्छ झापाको लक्ष्मीपुरमा सेवकाई गर्दै रहनुभएका आदरणीय अगुवा धनराज दाहाल हुनुहुन्छ। आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। उहाँले परमेश्वरको लागि जीवन समर्पण गरिरहँदाखेरि उहाँले गरेका भोगाईहरू, उहाँका जीवनका कथाहरू आज हामी सुन्नेछौँ। आजको एपिसोडमा हामी उहाँसँग उहाँले अहिलेसम्म परमेश्वरको लागि काम गरिरहँदाखेरि पाउनुभएका दुःख कष्ट सम्पूर्ण कुराहरू, जीवन गवाई, उहाँको जीवन गवाई हामी सुन्नेछौँ। आउनुहोस् हामी आजका अतिथिलाई हाम्रो कार्यक्रममा स्वागत गर्छौँ।
हुन्छ, नमस्कार, जय मसीह।
जय मसीह, तपाईँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
हुन्छ, हजुरलाई पनि, हजुरहरूको टिमलाई पनि धन्यवाद।
तपाईँ परमेश्वरको सेवकाई गर्दै हुनुहुन्छ झापाको लक्ष्मीपुरमा रहेर।
हजुर हजुर, एकदमै।
तपाईँले गरिरहनुभएको सेवकाई अनि आफ्नो मण्डलीको बारेमा केही भनिदिनुहुन्छ?
यो सेवाकाई गरेको मैले चाहिँ 9 वर्ष भयो। अनि हाम्रो मण्डली चाहिँ लक्ष्मीपुर स्थित एउटा मण्डली, एउटा साधारण मण्डली छ। यसमा हामीहरू सबैजनाले अनि जातीयको कुराले होइन, हामी सबै जातिका मानिसहरू छौँ। हामी आमा बुवा, दाजुभाइ, दिदीबहिनी अनि यताउति दुर्गापुर, लक्ष्मीपुर अनि यी सबैबाट छरिएर चाहिँ हामीले यसरी नै अनि एउटा समूह बनेर चाहिँ सेवाकाई गरिराखेका छौँ।
तपाईँ सेवकाई गर्दै हुनुहुन्छ, यस विषयमा हामी अहिले पनि आउँछौँ, फेरि पनि आउँछौँ।
हजुर
सुरुमा मैले जान्न चाहेँ, अब तपाईँले परमेश्वर सेवकाई गरिरहँदा सुरुमा तपाईँलाई कसैले सुसमाचार सुनायो, त्यसपछि नै तपाईँ विश्वासी बन्नुभयो।
हजुर।
कसरी तपाईँले सुसमाचार पाउनुभयो र सुसमाचार पाउनु अगाडि तपाईँको जीवन के थियो, केही हामीलाई बताइदिनुहोस्।
अनि मैले सबैभन्दा पहिले त प्रभु येशूलाई पाउनुभन्दा अगाडि मेरो जीवन एकदमै काली लाग्दै थियो, होइन।
हजुर
हामी हाम्रो घर परिवारमा हाम्रो 4 बिघा जग्गा अब सम्पन्न एउटा परिवार भएर पनि अनि मेरो बुवा चाहिँ एकदमैसँगले जाँड रक्सीमा एकदमै रुमलिने, बिहानदेखि बेलुकासम्म जाँड रक्सीमा रुमलिने, आफ्नो फ्यामिलीप्रति जिम्मेवारी हुनुहुँदैन थियो। अनि त्यो हुँदाहुँदै अनि त्यहाँदेखि मेरो बुवा पनि एक्कासी घर छोडेर अनि एकदमैसँगले भूमिगत हुनुभयो। भूमिगत भए पछाडि अब हामी 6 जनाको 3 जना छोरा, 3 जना छोरी, अनि आमालाई धेरै गाह्रो पऱ्यो।
हजुर
अनि त्यो हुँदाहुँदै अनि त्यहाँदेखि हाम्रो परिवारै एकदमै त्यो सिस्टमै डमाडोल भयो हाम्रो सिस्टम। अब कोही के खाने, कोही के खाने, अब त्यो सिलसिलामा मैले पनि अब पढ्नै छोडेँ। सबैभन्दा ठुलो कुरो मेरो पढ्ने ठुलो इच्छा थियो।
हजुर,
अब जुन मेरो बुवाको कारणले गर्दाखेरि मलाई त पढ्न पनि इच्छा भएन। अनि त्यस पछाडि मैले 8 पढेदेखि पढ्दा पढ्दै 7 पढेर 8मा गएको थिएँ। त्यस पढ्दा पढ्दै मैले अनि पढ्न पनि छोडेँ। छोडे पछाडि म कहिले काठमाडौँ, कहिले गान्तोक, कहिले कता कहिले कता त्यो साथीभाइहरूसँग हिँड्दै गएँ। अनि त्यहाँदेखि अब हजुर अब यसरी हिँडे पछाडि अब खान सुरु भयो।
घर छोडेर हिँड्नुभयो।
अनि खानेकुरा खाएको छ, नखाने कुराहरू खाएको छ, हिँड्ने ठाउँमा हिँडेको छ, नहिँड्ने ठाउँमा हिँडेको छ। अनि त्यो कारणले गर्दाखेरि चाहिँ मेरो जीवन चाहिँ एकदमै 12-15 वर्ष चाहिँ एकदमै नरकको जीवन मैले भोगेँ।
है। मेरो यत्रो अब घरमा राम्रो एउटा फ्यामिली भएको मान्छे हुँदा हुँदै पनि अब त्यसरी चाहिँ अनि त्यो अजिम्मेवारी भएको कारणले गर्दाखेरि चाहिँ अनि नखाने कुराहरू खाइदिएको एउटा परिवारको जिम्मा बोकेको व्यक्ति त्यो भएको कारणले गर्दाखेरि चाहिँ अनि मेरो जीवन चाहिँ एउटा नरक बन्न पुग्यो। अनि त्यो पुग्दा पुग्दै पुग्दा पुग्दै पुग्दा पुग्दै मेरो कहानीहरू धेरै लामो छ। अनि म काठमाडौँ गएको थिएँ। काठमाडौँ गए पछाडि म काठमाडौँबाट झापा हिँड्दै आएको थिएँ।
हिँड्दै झापा आइपुग्नु भयो पैसा नभएर?
एकदमै म झापा हिँड्दै आएको थिएँ पैसा नभएर म। अनि त्यहाँ आएँ, आउँदा आउँदै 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 म पत्लाएको जङ्गलमा पनि म सुतेको व्यक्ति हो। पत्लाएको जङ्गलमा सुत्दाखेरि तपाईँ पत्याउनु हुँदैन, अहिले त्यतिखेर मसँग त्यो अब बाघसँग मेरो सामना भएको छ। म चाहिँ राति बिहान 5 बजेको रहेछ, म त्यही सुतेको रहेछु बाटोको छेउमा।
हजुर,
अब मैले चाहिँ अब रक्सी खाएर सुतेको यसरी उठ्दाखेरि बाघसँग यसरी आँखा जुताजुत भयो। अनि जुताजुत भएपछि एकदमै जुताजुत भएपछि बाघ त्यतिको भयो। अनि मैले चाहिँ त्यतिखेर प्रभुको नामले अनि मलाई कसो कसो कता कता अब एकजना अङ्कलले भन्नुहुन्थ्यो प्रभुमा विश्वास गर, प्रभुमा विश्वास गर भन्नुहुन्थ्यो। अनि हाम्रो बिशप डाक्टर नारायण शर्मा हुनुहुन्थ्यो, उहाँको आत्मिक रेडियोमा मैले कहिले काहीँ सुन्ने गरेको थिएँ बिहान बिहानै।
उहाँको आत्मिक यात्रा तपाईँले रेडियोमा सुन्नुभएको
हजुर सुनेको थिएँ। अनि त्यो कारणले गर्दाखेरि अनि कति कुराहरू अनि यो जुन हाम्रो मेरो परिवारमा जुन देखिराखेको थियो नि त्योभन्दा मलाई अलिकति हटेर लाग्यो क्या त्यो कुरा चाहिँ। अनि प्रभु येशूमा कस्तो हुन्छ के हुन्छ अलिकति भित्र एउटा कौतूहल हुन्छ नि, एउटा अर्को खालको एउटा मजा खालको एउटा कन्फिडेन्स खालको त्यो खालको मलाई आएको थियो। अनि त्यस पछाडि मैले प्रभुको नाम लिएपछि बाघ गयो। गए पछाडि म त्यस पछाडि म यसरी बाटामा आउँदै थिएँ अनि सशस्त्रहरू आउनुभयो। सशस्त्रहरूको त्यो एउटा टोली आए पछाडि चाहिँ अनि उहाँले मलाई त्यो गाडीमा बसाउनु भयो। त्यो टाटाको गाडी हुन्छ नि, उहाँ बसे।
प्रहरीको गाडी?
हजुर, त्यहाँ बसाए पछाडि चन्द्रनिगापुर ल्याउनु भयो।
हजुर
चन्द्रनिगापुर ल्याएपछि उहाँहरू त्यो चन्द्रनिगापुरको बागमती पुलमा आउनु रहेछ। बागमती पुलमा आए पछाडि चाहिँ अनि उहाँहरूले चाहिँ मलाई के गर्नुभयो भनेदेखि एकजना चर्चको मान्छे हुँदो रहेछ, यो मान्छेलाई लगेर चर्चमा लगेर सुताउनु भन्नुभयो।
हजुर, बिहानै
बिहानै बिहानै छ है, बिहान बागमती पुल कट्ने बित्तिकै उतापट्टि। अनि त्यो मान्छेहरूले मलाई ट्र्याक्टरमा हाल्नुभयो। ट्र्याक्टरमा आए पछाडि मिलन चोक भन्ने ठाउँमा त्यहाँ आयो। त्यस पछाडि त्यहाँ आएपछि मिलन चर्च भन्ने अहिले पनि छ सर्लाही जिल्लामा। अनि त्यहाँदेखि त्यहाँ आए पछाडि त्यहाँ अनाथ नानीहरू थिए, 8-9 जना अनाथ नानीहरू थिए।
त्यो चर्चमा?
हजुर, त्यो चर्चमा चाहिँ अनाथ नानीहरू पाल्नु भएको रहेछ।
हजुर
अनि त्यहाँ बस्नुभएको रहेछ।
हजुर हजुर,
अनि म त्यस पछाडि त्यहाँ जाने बित्तिकै पहिले मलाई नुहाइदिनु भयो। अब सबैभन्दा पहिले त पास्टर आमाले मलाई नुहाइदिनु भयो। एकदमैसँगले मोटर चलाइदिएर उहाँले टावलहरू ल्याइदिएर अनि छोराको त्यो प्यान्ट सर्टहरू ल्याइदिएर कपडाहरू ल्याइदिएर उहाँले पहिले तपाईँ नुहाउनुहोस् भन्नुभयो।
कपडाहरू
उहाँ पर बस्नुभयो, मलाई बाथरुममा लगेर नुहाउनु भयो। नुहाए पछाडि मलाई एकदमै निद्रा लाग्यो। निद्रा लागे पछाडि 7 बजेको थियो। अनि त्यतिखेर अनि 10 बजी पछाडि त्यो नानीहरूले मलाई घेरेका रहेछन्। म उठ्दाखेरि 3 घन्टा पछाडि म उठेँ। उठे पछाडि त्यो अनाथ नानीहरूले मलाई घेरेका रहेछन्। घेरे पछाडि चाहिँ मेरो नाम सोध्नु भएको थियो। अनि त्यो नानीहरूले मेरो नाम गरेर बोलाउनु भयो। अनि उहाँहरूले रातो चिया र भुटेको मकै ल्याउनु भएको थियो त्यो नानीहरूले। अनि मलाई खुवाउनु भयो। खुवाए पछाडि अनि उहाँहरूले हामी तपाईँको लागि प्रार्थना गर्छौँ अङ्कल, तपाईँ हामीसँग बस्नुहोस्। मैले अलिकति डिफ्रेन्स पाएँ क्या त्यहाँ।
परमेश्वरको प्रेम देखियो।
प्रभुको प्रेम देखेँ। सबैभन्दा पहिले त पास्टर आमाबाट देखेँ।
हजुर
अहिले उहाँ कहाँ हुनुहुन्छ अहिले थुप्रो भयो अहिले नभेटेको, उहाँबाट प्रेम पाएँ प्रभुको। अनि त्यो प्रभु पास्टर आमा पछाडि त्यो नानीहरूबाट मैले प्रभुको प्रेम पाएँ।
हजुर,
अनि मैले मनमा नै सोचेँ म ठिक ठाउँमा आएको रहेछु भनेर। अनि त्यो नानीहरूसँग अनि हिँड्दै गएँ, खेल्दै गएँ। अनि उहाँहरूले सबैले मलाई बस्नु बस्नु भन्नुभयो आफै। अनि म 28 दिन त्यहाँ बसेँ।
त्यो चर्चमा।
28 दिन बसेँ। त्यहाँ सेवाकाई गरेँ, त्यहाँ झाडु लाउने गरेँ, त्यहाँ पुछा लाउने काम गरेँ, त्यहाँ सबै गरेँ। त्यहाँको सबै अब सबैसँग हेलमेल भयो, राम्रो भयो। अनि 28 दिन पछाडि म झापा जान्छु, अब मैले के गर्नुपर्छ, अब मैले अगाडि मेरो जीवनलाई अगाडि बढाउनुपर्छ, मैले सेवाकाई गर्नुपर्छ, अब चाहिँ म पनि यस्तै गर्छु भन्ने खालको मैले अठोट लिएँ। अनि त्यो नानीहरू पुऱ्याउन आयो, मलाई बसमा पुऱ्याउन आउनुभयो। बसमा पुऱ्याउन आए पछाडि एकजना नानी थियो, अनाथ नानी। अनि यसरी मलाई च्याप्पै हात पक्रेर अनि तपाईँ राम्रो मान्छे, तपाईँ ठुलो मान्छे हुनुहुन्छ एक दिन, अब तपाईँ भनेर एकदमै समय म पनि त्यतिखेर भावुक भएँ होइन। अनि त्यो नानीलाई देखेर अनि त्यहाँदेखि सबैजनाले रोएर अनि मलाई बाई गरेँ। अनि त्यस पछाडि आएँ। आए पछाडि अनि मैले त्यतिखेर यहाँ फिनाइलको कारोबार मैले सिकेको थिएँ।
हजुर,
अनि बिर्तामा मैले सुरु गरेँ। सुरु गरे पछाडि प्रार्थना गर्दै गएँ। अनि मेरो बिएनसी लगायत सबै अस्पतालमा मेरो सामान जान थाल्यो। मेरो यसरी प्रभु
अलिकति मैले जोड्न चाहेँ। अब तपाईँले प्रभुलाई विश्वास चाहिँ अब जहाँ प्रभु प्रेम देख्नुभयो नि, प्रभुको प्रेम देख्नुभयो जुन ठाउँमा, विश्वास चाहिँ कहाँ गर्नुभयो?
हजुर, विश्वास मैले त्यहीँबाट गरेँ।
त्यही जहाँ बस्नु भएको चर्चमा त्यहीँ गर्नुभयो?
हजुर, त्यहीँ गरेँ। हजुर, त्यहीँ गरेँ। मलाई त यस्तो नि त, यो कस्तो भन्दाखेरि अब म त्यो पिरियडमा मेरो आफ्नो एउटा दरवाजा लगाइदिएको थिएँ, दरवाजा लगाइदिएको थिएँ।
हजुर, लगाइदिएको थिएँ।
मेरो भाइजनमा भन्नुहुन्छ भने मेरो हाई प्रोफाइलका, मेरो मामुलीहरू हाई प्रोफाइलका होइन, एकदम करोडपति अरबपतिहरू अहिले पनि हुनुहुन्छ।
हजुर हजुर
मेरो काकाहरू, म जाने बित्तिकै त्यहाँ दरवाजा लाग्यो।
हजुर,
मैले त्यो देखेको छु नि त, त्यहाँ मैले प्रेम पाउनुपर्ने, मैले सान्त्वना पाउनुपर्ने मैले पाइनँ नि त।
त्यो पाइनँ।
मैले त किनभने म त मेरो हराएको गति छडा बाउको छोरा न परेँ, त्यतिखेर मैले प्रेम पाइनँ नि त।
हो,
मलाई त प्रेमको खाँचो थियो नि त, मलाई कसैको संरचनाको खाँचो थियो, कसैको मलाई एकदम सान्त्वनाको खाँचो थियो, कसैले मलाई यसो यस्तो सिकाओस् कि ताकि मेरो चाहिँ दिमाग मनस्थिति पोजिटिभतिर जाओस् भन्ने थियो नि त। मलाई प्रेम चाहिराखेको थियो, मैले बाउबाट प्रेम पाइनँ नि त। त्यो आफन्तबाट पनि आएन नि त, आफन्तले त ढोका लगाइदिएको छ।
बाबुबाट पाउनु भएन, आफन्तबाट पनि आएन। हो, ढोका लगाइदियो।
अनि त्यही भएपछि त त्यहाँ प्रेम देखेपछि त म त जतातिर प्रेम त्यतैतिर लाग्ने भयो नि, मलाई आफ्नोसँग सरोकार भएन नि त। मेरो जिन्दगी खुसी हुनु पर्यो नि।
अब तपाईँको सेवाको बारेमा पनि आउँछु, म यही प्रश्नमा छु अलिकति।
हजुर
जब तपाईँ अघि नै भन्नुभयो म आत्मिक यात्रा पहिले नै सुनेको थिएँ, नारायण शर्मा, बिशप नारायण शर्माको आत्मिक यात्रा रेडियो कार्यक्रम, त्यो सुनिसकेपछि तपाईँमा प्रभुबारे केही त ज्ञान थियो, सुन्नुभएको थियो।
हजुर हजुर
अब तपाईँ जब बाघसँग भेट हुनुभयो त्यतिखेर तपाईँमा येशूको नाम आयो, प्रभुको नाम आयो।
हजुर हजुर हजुर।
के लाग्छ यदि येशूलाई त्यो नाम नसुन्नु भएको भए तपाईँ आज यसरी हुनुहुन्थ्यो केही लाग्छ तपाईँलाई? त्यसरी याद आउँछ?
म हुँदैन जस्तो लाग्छ अहिले पनि। अहिले पनि त्यो सम्झिँदाखेरि अहिले यसरी सरसर्ती बोल्दाखेरि अब मजा आइरहेको छ होइन, एउटा अब मान्छेले आफ्नो आफ्नो सोचाइ हुन्छ, तर त्यतिखेरको अहिले छड सम्झिँदाखेरि पनि आफ्नो अर्कै खालको उयो हुन्छ क्या, एउटा एनोन्टिङ आउँछ क्या।
हजुर हजुर,
अनि प्रभु चाहिँ साँच्चै हुनुहुँदो रहेछ भन्ने खालको भित्रबाट एकदम खुल्लम खुल्ला बोल्न सक्छु क्या यो कुरा चाहिँ।
प्रभुलाई महिमा भएको छ।
हजुर
अब तपाईँ जब यसरी प्रभुलाई तपाईँले एउटा घटना भएर प्रभुलाई विश्वास गर्नुभयो, प्रभुको प्रेम देख्नुभयो, प्रभुले तपाईँलाई बचाउनु भयो उहाँको नाम लिँदाखेरि होइन।
हजुर हजुर
अब तपाईँ एउटा सम्पन्न परिवारबाट अघि नै भन्नुभयो, त्यो हुँदाहुँदै पनि पारिवारिक कुराहरू कति तपाईँका बिग्रेका कारणले धेरै कुराहरू बिग्रेका थिए। अब तपाईँलाई सेवकाई नै गर्नुपर्छ, म परमेश्वरको सेवकाई अगुवा हुन्छु भनेर तपाईँ कसरी लाग्यो, कसरी सेवकाई क्षेत्रमा छिर्नुभयो?
हजुर। यस्तो हो, मैले यो चर्चको इतिहासमा यस्तो देखिरहेको छु।
हजुर,
त्यस पछाडि म झापा आएँ।
झापा आउनुभयो?
झापा आएँ, मसँग पैसा थिएन, मसँग एउटा कला थियो, मैले फिनाइल बनाउन, हर्पिक बनाउन, यस्तो ह्यान्डवास फ्लोर क्लिनरहरू बनाउन त्यो सिकेको थिएँ, तर त्यो खोल्ने मसँग पैसा थिएन।
थिएन थिएन।
अब त्यतिखेर त्यो नानीहरूले मलाई के भनेको थियो भने, अनि तपाईँले जस्तै भए पनि प्रब्लम नछोड्नुहोस्, एक दिन तपाईँ यस्तो हुनुहुन्छ भने चाहिँ मलाई चाहिँ सारा संसारभन्दा पनि त्यो नानीहरूसँग विश्वास भयो क्या, किनभने उनीहरूको मुखबाट प्रभु बोल्नु भएको रहेछ। आजको यस दिनमा चाहिँ म चाहिँ यो एकदमैसँग 100% भएर म बोल्छु, उनीहरूको मुखबाट चाहिँ प्रभु बोल्नु भएको रहेछ। अनि यसरी सेवाकाई किन गर्नु पर्यो भन्ने हजुरले सोध्नुभयो। अब म त्यहाँबाट आए पछाडि यस्तो सेमिनारहरूतिर जाँदाखेरि अगाडि अब टेबल राख्ने, म पनि अब विवाह नगरेको केटो, अब टेबलमा दुईजना बहिनीहरू बस्ने, दुईजना भाइहरू बस्ने, टेबलमा पैसा अब त्यहाँ त शुल्क चाहियो, अब त्यहाँको म्यानेजमेन्टको हरेक कुराहरू हुन्छ, शुल्क चाहियो, शुल्क लिन्थ्यो।
हजुर, सेमिनारको लागि शुल्क लिन्थे। हजुर,
अब शुल्क लिनु भने एक दिन सुरुङ्गा गएँ म, एकदम अब जोसिलो बनेर सुरुङ्गा गएको, तर मसँग गोजीमा 50 रुपियाँ, त्यहाँ 150 रुपियाँ फिस रहेछ।
हजुर,
अब त्यो 150 रुपियाँ फिस भएपछि के गर्ने? 150 रुपियाँ फिस गरेर अब मलाई पैसा छैन भने त लाज भयो, अब एकदमैसँगले पैसा छैन भने त लाज भयो। अब टेबलमा भाइ दुईजना बहिनी र दुईजना भाइ बस्नुभएको छ, मेरो पालो एकछिन यहाँ भनेर मैले त्यसै गरेर उताबाट बाथरुमको दिवालबाट म हाम फालेर त्यहाँबाट भागेँ। म त्यो सेवाबाट वञ्चित भएँ, तर पैसा नभएको कारणले गर्दाखेरि म वञ्चित भएँ एकदमै।
पैसा नभएकै कारण। तर कसैलाई भन्नु चाहिँ भएन फेरि मसँग छैन।
त्यो मैले भनिनँ, तर अनि आफैलाई मनमा एकदम खिन्न भएर आयो, मैले आजको दिनमा पैसा नभएको कारणले गर्दाखेरि सेवाकाई पनि गर्न नपाइँदो रहेछ भनेर।
हजुर, हो,
अनि त्यस पछाडि अनि मलाई यो फिनेलको कारोबार मलाई काठमाडौँमा एकजना मेरो भाउजूले, विश्वासी भाउजूले नै सिकाउनु भएको थियो।
हजुर,
तर त्यो विश्वासी भाउजू राम्रो विश्वासी हुनुहुन्छ, उहाँसँग राम्रो कन्ट्याक्ट छ अहिले।
हजुर,
तर त्यो भाउजूको जुन दादाको गतिविधिले गर्दा मैले प्रभुलाई राम्रो पाउन सकेको थिइनँ, प्रभुलाई चिन्न सकेको थिइनँ, किनकि त्यो खालको वातावरण भएन। तर त्यो भाउजूले चाहिँ यसरी म विश्वासी हो, म यस्तो कारणले तपाईँ यस्तो हुँदो रहेछ भनेर सिकाउनु भएको थियो। त्यो कला मसँग थियो। अनि त्यो कला भए पछाडि अनि मैले यसरी त्यो सेवाकामा जान थालेँ, पैसा नभए पनि जान थालेँ। म अब हजुरले पत्याउनु हुँदैन, म 12 किलोमिटर, अहिले त गाडी छ होइन, अहिले त अब गाडी पनि दुई दुईवटा छ गाडी।
अनि 15 किलोमिटर म 17 किलोमिटर म हिँडेर म कुदेर रनिङ गरेर म सेवाकाईमा पुग्थेँ। अनि त्यसरी गर्थेँ। अनि सेवाकाई चाहिँ किन गर्ने इच्छा आयो भन्दाखेरि अब त्यो मैले सम्झेको छु, अझै पनि मेरो दिमागमा मानसिकमा छ क्या, मसँग 100 रुपियाँ पैसा नपुगेको 50 रुपियाँ छ। अनि मैले चाहिँ एउटा भाइ बहिनीहरू टिम बनाएँ। टिम बनाएपछि अब प्रभुको अनुग्रहलाई खोजेँ, प्रभुको आशिषलाई खोजेँ। त्यो आशिषद्वारा ममा पनि एउटा प्रभुले एउटा वरदान दिनुभयो। अनि त्यो वरदान नचलाएर भाइ बहिनीहरू यसरी मैले एउटा टिम जस्तो बनाएर सल्भेसन टिम भन्ने यहाँ देख्नुहुन्छ। अनि यस्तो टिम बनाएर गिटार बजाउने, वर्सिप बजाउने भाइहरू। अनि हामी ठाउँ ठाउँमा जान्छौँ। ठाउँ ठाउँमा गए पछाडि मेरो फ्याक्ट्री छ, मेरो फ्याक्ट्रीको त्यो पर्सेन्टेजबाट त्यहाँ स्पोन्सर गर्ने। हामी कसैसँग स्पोन्सर गर्दैनौँ, आफै स्पोन्सर गर्ने, फाइनेन्सियल मै हेर्छु होइन। अनि त्यहाँ गएर त्यो दिनको सबै खर्च टोटली मैले गर्ने गर्छु। हामी इलामतिर पनि जान्छौँ, मोरङतिर पनि जान्छौँ, सबै ठाउँमा गएर चाहिँ हो त्यसरी गर्छौँ। अनि यति मात्रै होइन, अस्ति यहाँ हामीले घैलाडुबामा प्रोग्राम राख्यौँ, प्रोग्राममा राख्यौँ, त्यो 150 रुपियाँ मलाई अझै पनि थाहा छ। त्यो भएको कारणले गर्दाखेरि मैले गाउँ गाउँमा गएर बस राखिदिएको थिएँ, बस छोटा हात्ती। त्यहाँ चाहिँ यस्तो मान्छेलाई दिनु कि जो चाहिँ सेवाकार्य गर्ने इच्छा छ, जसको चाहिँ गोजीमा छैन, त्यो मान्छे आएर चाहिँ यहाँ प्रशस्त मात्रामा आशिष लिन सक्नुभएको होस् भनेर चाहिँ त्यो गरेको थिएँ।
तपाईँलाई गजबको कुरा गर्नुभएको छ। जब तपाईँले आफ्नो व्यवसाय सुरु गर्नुभयो, अहिले पनि तपाईँले आफ्नो सेवकाईमा आफ्नो व्यवसायको जुन काम गर्दै हुनुहुन्छ त्यसको केही पर्सेन्ट व्यवसायमा गएर यता सेवकाईमा लगाइराख्नु भएको छ र त्यसरी सेवकाई सँगसँगै लानु भएको छ।
हजुर हजुर एकदमै हजुर हजुर
एकदम धेरै अगुवा विश्वासीहरूले सुन्नु र बुझ्नुपर्ने कुरा पनि हो। 150 रुपियाँ पैसा नहुँदा तपाईँ एउटा सेमिनारमा बस्न पाउनु भएन।
हजुर हजुर
त्यसै कारणले आज तपाईँले धेरै मान्छेहरूलाई चाहिँ त्यस्तो नहोस् भन्नको लागि पनि काम गर्नुभएको छ।
हजुर एकदमै
यो आशिषको कुरा हो। अब सेवकाई गर्दै जाँदा अहिले तपाईँ सेवकाईमा हुनुहुन्छ, मण्डलीमा आफै सुरु गर्नुभयो, यहाँ काहीँ कुनै यो मिसन होइन, तर तपाईँले आफै सुरु गर्नुभएको मिसन हो।
हजुर
यो गरिरहँदाखेरि बाहिर धेरैजना मानिसहरू हुनुहुन्छ, अन्य मानिसहरू पनि, उहाँहरूबाट तपाईँलाई आउने सतावट, समस्याहरू त्यस्तो केही आयो?
एकदमै आउँछ समस्या। यहाँ चाहिँ के छ भन्दाखेरि प्रभुलाई भन्दा पनि बढी यहाँ एउटा ग्रुपिङ सिस्टम छ।
हजुर,
त तपाईँ यसको, तपाईँ यसको, तपाईँ उसमा जानु हुँदैन, तपाईँ अर्कोतिरको, तपाईँ अलिक खैरो खैरो, म अलिक कालो कालो, अलिक म चाहिँ गोरो, यस्तो खालको छ। तर क्रिस्चियनहरूमा एकदमै होइन, एकदमै छ।
त्यो चाहिँ हाम्रै क्रिस्चियनहरूमा पनि छ। क्रिस्चियनमा छ। हजुर
मैले यहाँ 2 गते मैले यहाँ क्रिसमसको प्रोग्राम
हजुर,
राख्दाखेरि अब त्यतिखेर भनौँ न उतार चढाव यति आयो, तर पनि मलाई मानिसहरूसँग भरोसा लाग्दैन। मैले मानिसहरूसँग भरोसा गरेको छुइनँ।
सही कुरा, बाइबलले नै भन्छ।
अब मलाई मेन्टली टर्चर, मेन्टली फिजिकली सबै टर्चर आएको। यो मैले जुन त्यो क्रिसमसमा मैले गोस्पल प्रोग्राम जुन राखेँ घैलाडुबाको पशु हाटमा, अब त्यहाँ अब मैले खानाहरूदेखि सबै कुराहरूको व्यवस्था मैले अघि हजुरलाई भने नि एकपल्ट मैले गाडीको पनि व्यवस्था गरेको थिएँ भनेर।
हजुर हजुर हजुर, भन्दै हुन्छ
अब त्यो त अब यो हाम्रो इसाई समाजमा साँच्चै भन्दा पनि त्यो सम्भवको कुरा होइन, त्यो सम्भवको कुरा होइन।
होइन।
मैले देखेको छु धेरै, मैले यो 9-10 वर्षको पिरियडमा धेरै मैले उतार चढाव देखेको छु, त्यो सम्भव हुँदैन। त्यो मानिसहरूमा एक किसिमको त्यो अब त्यत्रो हिम्मत पुग्दैन क्या, यहाँ अलिकति त्यो गर्नको लागि चाहियो नि त भित्रबाट, त्यो पुग्दैन।
हो,
त्यो चाहिँ मैले गरेर देखाइदिएको थिएँ। त्यो मैले गरेर देखाउँदाखेरि पनि कसैलाई अहिले पनि म्याक्सिममलाई असन्तुष्टि छ। तर उहाँहरूलाई हेर्ने होइन, मैले उहाँहरूलाई प्रार्थना गरिदिनुपर्छ, प्रभुलाई हेरेर अगाडि बढ्दैछु, अझै पनि यस्तै गरेर जान्छु म।
प्रभुको समाचार बाहिरको विरोधै आए पनि तपाईँ निरन्तर गर्दै हुनुहुन्छ यस ठाउँमा रहेर।
हजुर एकदमै
तपाईँले सुरुदेखि नै झापाको यसै ठाउँमा रहेर सेवा गर्नुभयो कि अन्य ठाउँमा पनि तपाईँ पुग्नुभयो सेवाकै सिलसिलामा?
सेवाकाईको सिलसिलामा धेरै गरेर मैले अघि पनि हजुरलाई भने त मैले एउटा सल्भेसन टिम खोलेको छु।
हजुर, त्यो चाहिँ कहाँ कहाँ छ?
यो हामीहरू भाइ बहिनीहरू कतिजना भाइ बहिनीहरू अस्ट्रेलिया गएँ, कतिजना चाहिँ अब यहाँ ड्रम गिटार वर्सिपहरू हामी आफ्नो तरिकाले हामी गर्छौँ।
हजुर, भेटिन्छ।
त्यस पछाडि गएर उहाँहरूले हामीलाई चाहिँ कस्तो प्लेटफर्म दिनुहुन्छ, आफ्नो चर्चहरू दिनुहुन्छ, त्यहाँ सबै बाँकी कुरा त्यो दिनभरिको सबै हामी गर्छौँ।
हजुर,
त्यो चाहिँ अब त्यसको हामी टिम पुग्छौँ, हामी आफै गर्छौँ, अनि भोलिन्टियर पनि अब सबै हामी गर्छौँ होइन।
तपाईँको टिम नै पुग्छ त्यहाँ? हजुर,
त्यहाँको अब के के छ अब जरुरतहरू खानेदेखि लिएर हरेक कुराहरू त्यो सबै हामी गर्छौँ। अनि त्यसको अब यो टिमको चाहिँ मेन चाहिँ अब मैले।
तपाईँ नै लिडर हुनुहुन्छ।
हजुर हजुर
तपाईँको अगाडिको दिनतिर फर्केँ म। अब जसरी तपाईँले अघि भन्नुभयो प्रभु घरमा एउटा अवस्था बिग्रेपछि छोडेर जानुभयो, त्यसपछि बिचमा प्रभुलाई पाउनुभयो, अब फर्किनु भयो।
हजुर
अब बुवा पनि अघि हुनुहुन्न, बाहिर भूमिगत हुनुभएको कुराहरू आएको थियो।
हजुर,
अब के छ पछि परिवारसँग तपाईँ जोडिएर फेरि परिवारलाई पनि सुसमाचार सुनाएर विश्वासमा ल्याउनु भयो कि के छ अहिले?
मैले सुनाएको छु, धेरै सुनाएको छु।
सुनाउनु भयो,
मेरो आमा यहाँ आइ पनि राख्नुहुन्छ।
आमाइरहनुहुन्छ,
मेरो आमालाई अस्ति मैले अर्को गाडीमा चढाएको, मलाई तँसँग हिँड्दा मलाई सपना जस्तो लागेको छ, सपना जस्तो लागेको छ भनेर भन्नुभएको छ है। मेरो दाजुहरूले, मेरो दिदीहरूले, मेरो बहिनीहरूले, मेरो आमाहरूले सबैले देख्नुभएको छ, यो मान्छे यस्तो थियो, यो मान्छे यस्तो भएको छ भनेर चाहिँ उहाँहरूले एउटा उहाँहरूको अगाडि नै एउटा नमुना हो म। अनि मलाई एउटा विश्वास छ मेरो प्रभुलाई उहाँहरूले पनि पाउनुहुन्छ र उहाँ म जस्तो एउटा आनन्द र शान्तिको जीवन उहाँहरूले बिताउन सक्नुहुन्छ भनेर अझै पनि आशा बोकेको छु।
प्रार्थना निरन्तर छ।
प्रार्थनामा निरन्तर निरन्तर बिहानदेखि लिएर बेलुकासम्म मैले मेरो फ्यामिलीलाई सम्झिरहेको छु।
अब अर्को कुरा यसैसँग जोडेर अघि तपाईँले भन्दै हुन्थ्यो आफन्तहरूले अब तपाईँ एउटा बिग्रेको भनेर जसै ढोकाइ लगाए, अहिले तपाईँको राम्रो छ, व्यवसाय पनि राम्रो छ, प्रभुले पनि तपाईँलाई प्रेम गर्नुभएको छ, के छ आफन्तहरूको सम्बन्ध?
हजुर हजुर,
त्यसपछि
एक नम्बर छ अहिले, एक नम्बर छ अहिले। हजुर हजुर।
प्रभुलाई महिमा भएको होस्। सुसमाचारकै लागि तपाईँले सुनाइरहँदा पाउनुभएका त्यस्ता अरू केही दुःखहरूका केही छ, त्यस्तो छ भने पनि सुनाउनुहोस्।
सुसमाचार सुन्दाखेरि हामीले एउटा एक ठाउँ भौसबारी गएको थियौँ।
हजुर,
भौसबारी जाँदाखेरि अनि त्यहाँनिर त्यहाँ एकजना फ्यामिली हुनुहुँदो रहेछ। अनि उहाँले मेरो जीवन गवाई गरेर, जीवन गवाई बोलेर चाहिँ मैले जब अन्तिम प्रार्थना गरेँ, त्यहाँ हाम्रो चाहिँ एउटा अभिषेकको प्रोग्राम जस्तो त्यहाँ हामीले गरेका थियौँ। अब त्यहाँदेखि धेरै अचम्मको काम प्रभुले गर्नुभयो त्यस ठाउँमा। अब त्यो मैले पनि सोचेको थिइनँ, मैले गर्ने पनि होइन, होइन मैले पनि गर्ने पनि होइन, मैले त्यो एउटा प्रभुलाई पुकारा गर्ने हो। अब सच्चा हृदयले आफ्नो जीवन एउटा स्वच्छ जीवन बनाएर एउटा स्वच्छ तरिकाले प्रभुलाई महिमा दिने कुराहरू भएको थियो त्यहाँ। अनि त्यस पछाडि प्रभुले धेरै ठुल्ठुलो त्यति अचम्मको कामहरू गर्नुभयो। अनि एकजना परिवारले प्रभुलाई पाउनुभयो। उहाँ परिवारलाई यसरी प्रभुको वचनले छोएछ कि उहाँ 7 दिन पछाडि यहाँ आउनुभएको थियो। मेरो एड्रेस सोध्दै सोध्दै आउनुभएको थियो। उहाँले बुढालाई पनि लिएर आउनुभएको थियो। उहाँको हस्बेन्ड चाहिँ एनआइसिएसआईमा काम गर्नुहुँदो रहेछ। अनि त्यो सुसमाचारको प्रभाव चाहिँ उहाँलाई यतिसम्म परेछ कि उहाँको त्यो पछाडि ढाड एकदम समस्या थियो अरे। अनि त्यसरी बस्दा बस्दै बस्दा बस्दै धेरै दबाई गर्नुभएको थियो अरे। तर त्यो यसरी प्रभुको कुरा सुन्दा अनि यसरी प्रार्थना गर्दा चाहिँ उहाँ निको हुनुभएछ। अब त्यो भएको कारणले गर्दाखेरि उहाँ यहाँ मलाई सोध्दै एड्रेस सोध्दै यहाँ आउनुभएको थियो। अनि मलाई त्यो उहाँलाई अझै सम्झिँदाखेरि पनि आफूलाई पनि एउटा आनन्द आउँदो रहेछ।
अब तपाईँ एउटा व्यवसायी पनि हुनुहुन्छ अघि नै भन्नुभयो, हामीले हेरिरहनुभएका दर्शकहरूलाई एउटा कुरा भनिदिनुहोस्।
हजुर
अब प्रभुको सेवकाई व्यवसाय सँगसँगै लगेर त्यो व्यवसायका पनि केही अंशहरूबाट सेवकाई गरिराख्नु भएको छ। धेरै मानिसहरूले विभिन्न मिसन खोजेर सेवकाई गर्छन् ताकि आफूले कमाएर अथवा आफूले गरेको कुराहरूबाट सेवकाई गरिरहेको त्यति देखिँदैन।
हजुर हजुर।
तपाईँको व्यवसायको बारेमा अलिकति हाम्रो दर्शकहरूलाई भन्नुहोस् ताकि परमेश्वरको महिमा त्यसो पनि भएको। तपाईँ एउटा विश्वासी हुनुहुन्छ र पनि सेवकाईलाई अगाडि लानु भएको छ अनि व्यवसायलाई पनि लानु भएको छ, तपाईँको व्यवसायको बारेमा केही बताइदिनुहुन्छ?
अब सबैभन्दा पहिले त होइन, म चाहिँ के भन्न चाहन्छु भनेदेखि हाम्रा जति पनि विश्वासी जनहरू हुनुहुन्छ होइन, म पहिले जुन पोजिसनमा थिएँ नि, अहिले यहाँ जुन पोजिसनमा आएको छु यो मेरो हाम्रो पिता पुर्खाले गरेको यो होइन। म यसमा विश्वासै गर्दिनँ। मेरो बुवाले मलाई यो दिएको प्रोपर्टी पनि होइन, यो बुवाले दिनुभएको, मेरो आमाले छुट्याइदिएको यो प्रोपर्टी, मेरो प्रोपर्टी मेरो त्यहाँ जग्गा छ 1 बिघा 3 कट्ठा, त्यो जग्गाको धन मैले ल्याएको छुइनँ आजसम्म। यो सबै प्रभुले दिनुभएको। म उहाँमा मात्रै आस्था गर्छु, उहाँलाई विश्वास गर्छु है। अनि अर्को कुरा के छ भन्दाखेरि पहिले म नहुँदा त भएको थियो भने अहिले म हुँदाखेरि मेरो 20% छुट्याउँदा के भयो, के सकेको त छैन। मैले आजसम्म त्यो फेरि दिएर भिखारी भएको मान्छे चाहिँ देखेको छुइनँ है। फेरि संसारमा म बुढो भइसकेँ कि मैले दिएर भिखारी भएको मान्छे चाहिँ मैले आजसम्म देखेँ, हजुर मैले देखेको छुइनँ आजसम्म।
छैन। राजा दाउदले पनि यही कुरा भनेको छन् बाइबलमा,
अनि त्यही कारणले गर्दाखेरि अब हाम्रो क्रिस्चियनिटीमा मात्रै होइन, अब क्रिस्चियनिटीमा मात्रै होइन, म एउटा खाली चप्पल बिना हिँडेको एउटा भोको पेट 9-9 दिनसम्म म भोको रहेको मान्छे। मैले अब यो कुरा त नगरौँ होला, तर मैले यो के अरे कोभिडमा मैले यो दुनियाँ यो युट्युबरहरू ल्याएर मैले गरिनँ, तर मैले ख्रिस्टको प्रेम देखाएँ। यो चाहिँ हाम्रो क्रिस्चियन हाम्रो पास्टर रेभरेन्ड अगुवाहरूले पनि सिकुन् भनेर मैले 100 बोरा चामल ल्याएर यहाँ ल्याएर गरिबहरूलाई त्यो तलतिरपट्टि खेतमा लाइन लगाएर एकदम सिस्टमेटिकली गरेर निजी उसमा गरेर चाहिँ मैले चामलको बोरा, चामल, तेल, नुन यस्तो घरमा चाहिने।
सिक्नुपर्छ। आफ्नो निजी उसमा तपाईँले
अनि त्यो मैले चाहिँ फेरि कस्तोलाई दिएँ भने एकदम तल्लो लेभलको, हजुर तल्लो लेभलको, उनीहरूको चाहिँ जहाँ चाहिँ सोर्स फोर्स पुग्दैन।
जसलाई निड थियो
अहिले त सोर्स फोर्स बिना त केही पाइँदैन। तल्लो लेभलको जो चाहिँ केही पनि गर्न सक्दैन त्यस्तोलाई पक्रिँदै ल्याउँथे।
अर्को एकजना भाइलाई सहायता गरेर ल्याएर यहाँ लाइन लगाएर चाहिँ यसरी चामलको बोराहरू दिएर गयो। यो चाहिँ अब मैले गरेँ भन्न खोजेको होइन, तर ख्रिस्टको प्रेम देखाएको, मैले प्रेम पाएको छु, त्यो प्रेम चाहिँ मैले देखाइदिएको। अनि यो प्रेम चाहिँ अब हाम्रो क्रिस्चियन पास्टर र रेभरेन्ड बुवाहरूले सबैजनाले सिकुन्। त्यो मतलब थ्योलोजीमा होइन, प्र्याक्टिकलमा गर्दाखेरि चाहिँ अलिक राम्रो हुन्छ कि।
हरेकले यो सामाजिक काम सिक्न बाँकी छ अथवा सिक्नुपर्छ, किनभने हामी विश्वासी भइरहँदा हामीले गरेको सामाजिक काम नै देखिने हो र यो एउटा सुसमाचार पनि हो।
हजुर
फेरि अहिलेको समयमा हामी क्रिस्चियनहरूलाई परमेश्वरको आज्ञा भनौँ, परमेश्वरको प्रेम अरूमा देखायौँ भने यहाँबाट पनि सुसमाचार पुग्न सक्छ।
हजुर हजुर हजुर
तपाईँले जुन गरिराख्नु भएको छ, हाम्रो टिमको तर्फबाट तपाईँलाई एकदम धेरै धेरै धन्यवाद छ। जुन तपाईँले अहिले भनिराख्नु भएको कुरा, गरिराख्नु भएको कुरा र तपाईँको जीवनका कुरा सुन्दाखेरि साँच्चै नै हरेक क्रिस्चियनले सुन्न मात्रै होइन, यसलाई व्यवहारमा उतार्न पनि आवश्यक छ।
हजुर
अन्त्यतिर छौँ, अब तपाईँको भन्नै पर्ने केही कुराहरू जो मैले छुट्याएँ र तपाईँलाई भन्न मन लागेको छ भने भन्न सक्नुहुन्छ।
हजुर। सबैभन्दा पहिले त अब हजुरहरूले मलाई सोध्दै सोध्दै यसरी यहाँसम्म आइपुग्नु भयो। मैले पनि अब मेरा कुराहरू चर्चमा अनि मैले गर्ने सेवा काममा मात्रै सीमित थियो, तर यो हजुरहरूको यो मिडिया मार्फत पनि यसरी सबै धेरैजना अब क्रिस्चियन हाम्रो आमा बाबु दाजुभाइ दिदीबहिनीको माझमा पुग्ने र मलाई एकदमै खुसी भएको छु, उत्साहित भएको छु अनि प्रभुप्रति एकदमै धन्यवादी भएको छु अनि तपाईँहरूप्रति एकदमै आभारी छु। अनि यो मौका मलाई दिनुभयो अनि यसरी नै प्रभुको सेवाकाममा लागिरहेको छु निरन्तर। अनि मैले जीवनमा कतिपल्ट हरेस आउँछ अनि कतिपल्ट यस्ता समस्याहरू आउँछ, हामी प्रभुमा चाहिँ प्रार्थना गरेर अगाडि बढ्नुपर्छ अनि त्यहाँदेखि पछाडि हट्नु हुँदैन। र अर्को कुरा चाहिँ अब मेरो ठ्याक्कै भन्दाखेरि मेरो जीवन चाहिँ अहिले एकदमै धोइएको जस्तो जीवन छ क्या। मेरो लुगा एकदमै मैलो थियो अनि एकदम अहिले साबुन लगाएर चिटिक्क भएको जस्तो मेरो जीवन छ। यो चाहिँ मेरो प्रभुबाट मैले पाएको। अनि कतिलाई पनि म यही भन्ने गर्छु, मेरो सबैजना आफन्तलाई पनि यही भन्ने गर्छु, अब त्यो सबै नराम्रो कुराहरू त्यागेर चाहिँ हामी नयाँ हुनुपर्छ, धोइ पखालिकन नयाँ हुनुपर्छ अनि ज्योतिको सन्तान हुन सकौँ सबैजना भनेर चाहिँ मलाई त्यस्तो लाग्छ।
आफ्नो व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो। तपाईँले गरिरहनु भएको सेवकाई अनि तपाईँले गरिरहनु भएको सामाजिक कार्य सँगसँगै तपाईँको जुन व्यवसाय पनि छ, ती सबै कुरा बढेर जाओस्। परमेश्वरको आशिष तपाईँ हामी सबैसँग रहोस्। तपाईँलाई एकदमै हाम्रो कार्यक्रम र हाम्रो टिमको तर्फबाट धन्यवाद।
हजुर, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
जय मसीह।
हजुर, जय मसीह।